हुँ परिचय नौलो छ मेरो। तिमी तिमी जस्तै हुँ म पनि, तिम्रो जस्तै छ भावना चाहना मेरो पनि।
बिसौँ पचासौँचोटि हेर्छु म। तपाईँलाई कसले भन्यो मैले मेरो अभिनीत चलचित्रहरू हेर्दिनँ भनेर? त्यो चलचित्र हलमा गएर कसले चाहिँ हेर्दैन होला? म तपाईँको त्यो क्वेसनै हाँस उठिरहेको छ कि म त अझ त्यो नायिकामा पर्छु कि एक्चुली प्यारेन्ट्ससँग गएर हेर्छु, फेरि फ्रेन्ड्ससँग गएर हेर्छु, अरू रिलेटिभसँग गएर हेर्छु। म त आफ्नो चलचित्र रिलिज हुँदाखेरि सायदमा तपाईँले 10देखि 15चोटि हलमा भेटाउनुहुन्छ होला, हलमै मात्र आफ्नो फ्यामिली फ्रेन्ड्सहरूसँग। र आफूले मेहनत गरेर यत्रो 1-1.5 वर्ष लागेर एउटा फिल्म रेडी भएर हलमा लाग्छ। सो त्यो फिल्म आफ्नो फ्यामिली फ्रेन्ड्स फ्यान्सहरूसँग एडमायरसँग हलमा गएर हेर्न पाउँदाखेरि त त्यो अपर्च्युनिटी चाहिँ मैले चाहिँ अहिलेसम्म मिस गरेको छैन।
स्वतन्त्र छु म किन
होइन, म कहिले पनि उता बस्छु भनेर गएको थिइनँ, म पढ्नको लागि गएको थिएँ। किन त्यो टाइममा यहाँ प्रपर फिल्म स्कुल फिल्ममै मैले डिग्री कम्प्लिट गर्ने खालेको एजुकेसन थिएन यहाँ। सो मेरो पहिलादेखि नै फोकस नै म फिल्म स्टडिज सकाएर म फर्केर नेपालमै आएर काम गर्छु भन्ने थियो। सो मैले त्यति मात्रै फलो गरेँ। हो,
संसारै त्यागेर अरू कुनै भूमि आऊ।
पहिला सुरु त कम्पेयरै गर्न मिल्दैन मेरो विचारमा। तपाईँको जुन क्वेसन छ अहिले हलिउड र बलिउडसँग हामी कहिले कम्पेयरै गर्न सक्दैनौँ, because एक त त्यो अनुसारको फाइनेन्सियल रिक्वायरमेन्ट्स मिट हुँदैन हाम्रो, त्यो अनुसारको बजेट हुँदैन हामीसँग, जुन लेभलमा बाहिर एक्जिक्युटिभ कम्पनीजहरूले इन्भेस्ट गर्नुहुन्छ त्यो सबै रिक्वायरमेन्ट्स हामीसँग छैन। सो त्यो लेभलमा सोचेर फिल्म बनाउँछु र त्यो लेभलको मार्केटिङ गर्छु, त्यो लेभलमा लैजान्छु भन्ने सोच नै रङ छ क्या अहिले। Because हामी धेरै सानो मार्केट हो कि हामीले अहिलेको टाइममा गर्न सक्ने भनेको जुन पछिल्लो समयमा धेरै फिल्म मेकर्सले गर्दै हुनुहुन्छ, आफ्नो स्टोरिजलाई फिल्ममा प्रेजेन्ट गर्ने हो, नेपाली स्टोरिजलाई मोर देन बाहिरको स्टोरिजलाई बाट इन्सपायर हुने, बाहिरको स्टोरिजलाई कपी गर्ने भन्दा नेपाली मौलिक कथाहरूलाई चाहिँ हामीले नेपालीपनको साथमा देखायौँ भने चाहिँ त्यो फिल्महरू चल्दो रहेछ भन्ने पनि प्रुभ पनि भएको छ बारम्बार। सो I think अहिलेको लागि हामीले चाहिँ स्तर बढाउनुको लागि, राम्रो फिल्म्स बनाउनुको लागि चाहिँ राम्रो स्टोरिज छान्नु पऱ्यो जुनमा चाहिँ नेपालीपन होस्, जुन चाहिँ आफ्नो लागोस् हामीलाई फिल्म्स, र राम्रो कलाकारहरूसँग कोलाबरेट गरेर काम गर्नु पऱ्यो प्रोडक्सन हाउसेसले, प्रड्युसर्स, डिरेक्टर्सहरूले। र यदि यति मात्रैमा पनि थोरै फाइनेन्सियल जति पनि बजेट हुन्छ त्यतिमा हामीले यो प्रकारको भनौँ न रुल्स लागू गऱ्यो भने कि ल राम्रो एक्टर्ससँग काम गर्ने, राम्रो स्टोरीमा काम गर्ने, प्रोडक्सनमा कम्प्रोमाइज नगर्ने, कसैको पनि आफन्त मामाको छोरा काकाको छोरालाई फिल्ममा नराख्ने, who actually deserves to be thereलाई मात्रै स्पेस दिने, त्यो हुने हो भने त बिस्तारै I think अडियन्सको पनि रेस्पेक्ट बढ्दै जान्छ फिल्मसतर्फ। अहिले हामीसँग त्यति धेरै भ्युवर्स नहुनुको कारण is because जो पनि एक्टर भन्छ, जो पनि एक्ट्रेस भन्छ, जो पनि डिरेक्टर प्रड्युसर भन्छ, त्यो एउटा स्ट्रिक्ट लाइन नै छैन नेपाली फिल्म इन्डस्ट्रीमा।
साधारण छ सोचाइ मेरो, साधारण छ, स्वतन्त्र छु म।
होइन, आरोप भनेको त हजारौँवटा लाग्छ होला, किनभने यो फिल्डलाई नै सोबिज भन्छ, ग्ल्यामर वर्ल्ड भन्छ। सो हरेक दिन कसै न कसैले त न्युज लेख्नको लागि मात्र पनि लेख्छ कतिचोटि, because content हुँदैन, अब के लेखौँ त, अब के न के बनाएर भए पनि लेख्नुपर्ने अवस्था पनि आउँछ। सो I think न्युजको पछाडि, हल्लाको पछाडि, कसले के भन्यो यसले के भनेको पछाडि लाग्नु भन्दाखेरि पनि जो जो एसपायरिङ हुनुहुन्छ, यो फिल्डमा आउन चाहनुहुन्छ थ्रु एक्टिङ, मोडलिङ, कति धेरै छ, आर्ट, सिङ्गिङ, डान्सिङ, अब डिरेक्सनको थ्रुबाट आउन चाहनु, धेरैजना धेरै फिल्डबाट यो फिल्डमा यदि छिर्न खोज्नुहुन्छ भने चाहिँ I think तपाईँले सबभन्दा फर्स्ट आफूभित्र सेल्फ कन्फिडेन्स हुनुपर्छ कि this is what I really want to do भनेर। म चाहिँ यही गर्नको लागि नै म जन्मेको हो, या म भित्रभित्रबाट मेरो हरेक एस्पेक्ट अफ मीबाट चाहिँ मलाई यही गर्न मन छ भने चाहिँ त्यो लेभलको प्यासन, डेडिकेसन र रेस्पेक्ट आफूमा हुनु पऱ्यो। अनि अभियसली त्यसपछि ट्यालेन्ट पनि हुनु पऱ्यो। एकदम सजिलो छ यो फिल्ड चाहिँ, म अरू केही गर्न सकिनँ, अब म फिल्म लाइनमा लाग्छु भनेर आउनु चाहिँ गलत सोच हो, because film line is very difficult. धेरैजनाले यो सोच्नुहुन्न होला कि टिभीमा आउँछ, पेपरमा आउँछ, पर्दामा आउँछ, फेसन सो, फोटोसुट, यतिमा मात्रै सीमित सोच्नुहुन्छ होला। तर I think film line is one of the most difficult jobs in the world, किनभने तपाईँको पर्सनल लाइफलाई तपाईँले कम्प्लिटली असाइड राख्नुपर्ने हुन्छ।
तपाईँ दिन रात भन्न सक्नु हुँदैन, भोक तिर्खा निन्द्रा भन्न सक्नु हुँदैन। 24 hours if you have to work, 24 hours you have to work. If somebody dies in your family, you still go and work. तपाईँ सपोज नाटक गर्दै हुनुहुन्छ, कुनै स्टेज सो गर्दै हुनुहुन्छ र तपाईँको एकदम नजिकको आफन्तको मृत्यु नै भयो भने पनि if you have a 5 o'clock show, you go and do your 5 o'clock show. त्यति डिफिकल्ट हो यो field. So don't look at it as एकदम सजिलो छ, म आज जाने बित्तिकै भोलि नै म अल ओभर the पेपरमा एकदम सुपरस्टार हुन्छु भनेर, because it's very difficult. So all the new faces जो आउन चाहनुहुन्छ यो इन्डस्ट्रीमा, तपाईँको भित्रबाट if every part of you doesn't want this here, then you don't belong here. नआउनुहोस्। एकदम एउटा एक्सपेरिमेन्ट गर्नको लागि ए एक दुई दिन म खेलेर हेर्छु अनि मन परेन भने म निस्केर जान्छु भन्यो भने I think तपाईँले आफ्नो इज्जतमा पनि दाग लाग्ने काम गर्नुहुन्छ र यो होल फिल्म इन्डस्ट्रीमा पनि, because एकदमै धेरै मान्छेहरू चाहिँ अहिलेको टाइममा seriously with passion, dedication and respect लाग्नु भएको छ यो। सो उहाँहरूको लागि पनि नबिगारिदिनुहोस्, आफ्नो लागि पनि नबिगारिदिनुहोस्। So if you're actually meant to be here, then आउनुहोस्, industry will welcome you with arms wide open.
तिमी जस्तै हुँ म पनि।
म चाहिँ के भन्छु भने मान्छेहरूले चाहिँ एउटा फिल्मकर्मी भएपछि या इन्डस्ट्रीमा लागेपछि चाहिँ म्यारेजेस वर्क हुँदैन, रिलेसनसिप्स वर्क हुँदैन भनेर भन्छ। तर मलाई के लाग्छ भने फिल्मकर्मी भइसकेपछि तपाईँ न्युजमा बेसी आउनुहुन्छ, त्यसैले गर्दा तपाईँको लाइफ चाहिँ न्युजमा धेरै फ्ल्यास हुन्छ। बट अदरवाइज हाम्रो लाइफ भनेको लयर, डक्टर, इन्जिनियर, नर्स या इभन लेबर काम गर्ने सबैको लाइफ जस्तै नै लाइफ हो कि हामी खालि न्युजमा बेसी आउँछौँ, हाम्रो न्युज धेरै बन्छ। त्यसैले फिल्मकर्मीको डिभोर्स भयो भने फ्रन्ट पेपरमा छापिन्छ, तर साधारण मान्छेको छापिँदैन, त्यति मात्रै फरक हो। तर डिभोर्स रेट भनेको यदि ए को लाइफमा हुनसक्छ, बीको लाइफमा हुनसक्छ, सीको लाइफमा हुनसक्छ, डीको लाइफमा हुनसक्छ, तर डी पब्लिक फिगर भयो भने चाहिँ डीको पेपरमा आउँछ, त्यति मात्रै फरक हो। तर तपाईँले यसलाई यसरी चाहिँ भन्न मिल्दैन कि फिल्म लाइनमा मात्रै डिभोर्स हुन्छ, फिल्म लाइनमा मात्रै रोकथाम हुन्छ, लाइक फ्यामिलीबाट, परिवारबाट। I think त्यो होइन, डिफ्रेन्स यति मात्रै हो कि फिल्मको people are showbiz people, showbiz people come on paper. त्यो आउँदैन होइन। प्रेम प्रस्ताव आउने तब हो जब तपाईँले आफूलाई अभाइलेबल बनाउनुहुन्छ नि त। म अभाइलेबलै बनाउँदिनँ, सो त्यो प्रस्ताव पनि आइपुग्दैन क्या म।
जानु नै छ।
I think सामाजिक सञ्जाल जुन छ, फेसबुक, इन्स्टाग्राम, ट्विटर, त्यो भनेको तपाईँको आफ्नो पर्सनल अकाउन्ट्स हो मेरो विचारमा, र तपाईँको लागि it's the best way तपाईँको फ्यान्स, एडमायरर्सहरूसँग all over the world connect गर्नको लागि। सो यसलाई जति राम्ररी युज गर्न सक्नुहुन्छ तपाईँको लागि नै प्लस पोइन्ट हो जस्तो लाग्छ मलाई। सो म चाहिँ एकदमै कनेक्टेड रहन्छु मेरो फ्यान्सहरूसँग यो सोसियल मिडियाहरूबाट, र मलाई धेरै हेल्प पनि भएको छ आफ्नो अपकमिङ मुभिजहरू, प्रोजेक्टहरू, इभेन्टहरू छ, यदि म ट्राभल गर्दैछु भने म अपडेट गर्छु। त्यो अनुसारले जो जो मान्छेहरू वर्ल्डमा जहाँ जहाँ हुनुहुन्छ, यदि मलाई फलो गर्नुहुन्छ, मलाई भेट्न चाहनुहुन्छ, मेरो सोमा आउन चाहनुहुन्छ भने उहाँहरू अपडेट हुन्छ त्यो हिसाबले। सो I think एकदमै राम्रो वे हो कलाकारको लागि चाहिँ आफूलाई एक्सप्रेस गर्नको लागि।
आकाश।